त्यही भएर चाहिँ अलिकति टाइम लाग्यो। दुबईबाट फेरि जनकपुर गएँ म, जनकपुरबाट फेरि क्यारेक्टर बनेर आउँदाखेरि त्यस्तो भयो क्या मेन कुरा। त्यही भएर सरी यसको लागि पूजा म्याम।
कान्छाबाट बाहिर टिजर रिलिजको कार्यक्रममा चाहिँ पूजाजीलाई तपाईँले धेरै बेर पर्खिनु भएको थियो, आज पूजाजीले तपाईँलाई धेरै बेर पर्खिनु भयो, यो के त्यही कार्यक्रमको बदला थियो कि?
हजुर। हजुर। होइन, यस्तो म्याडम, के हो भनेपछि अब कान्छा बन्न अलिकति टाइम लाग्यो होइन, जनकपुरबाट आउनुपर्ने, त्यही भएर चाहिँ अलिकति टाइम लाग्यो। दुबईबाट फेरि जनकपुर गएँ म, जनकपुरबाट फेरि क्यारेक्टर बनेर आउँदाखेरि त्यस्तो भयो क्या मेन कुरा। त्यही भएर सरी यसको लागि पूजा म्याम।
पल शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
यो रामायण जुन चलचित्र छायाङ्कन गर्दैथ्यौँ हामीले, सुटिङ गर्दैथ्यौँ, त्यो क्रममा काठमाडौँको पशुपति क्षेत्र एरियामा केही समस्या आएको र त्यहाँ चाहिँ अनुमति लिनुपर्ने पशुपति विकास कोषले यसलाई चाहिँ नियन्त्रण गर्यो। त्यतिखेर रामायण थियो, पछि रामायण बनाउनु भयो भन्ने कुरा थियो, यो कुरा के हो खासमा?
ए होइन, यो त हुँदैन। यो त पशुपति क्षेत्रमा हाम्रो सुटिङै छैन र पशुपति क्षेत्रमा हामीले कहिले त्यहाँ पर्मिसन लिन गएकै छैन। त्यो क्षेत्र नै के कामै छैन हामीलाई, त्यो कामै छैन। त्यो क्षेत्रमा हाम्रो धार्मिक आस्था बाहेक के पनि हुने छैन। त्यो तपाईँले गलत सुन्नुभयो होला, यो होइन।
र मलाई लाग्छ रामायणबाट अझ ठुलो लक लाग्छ। पैसा आउँछ, पैसा आइसक्या हो, खालि गोजीमा आइन पुगेको हो, ब्याङ्कमा डिपोजिट नभएको होइन त। अब चाँडै डिपोजिट पनि हुन्छ, आउँछ पनि। पोस्टर डिजाइनरमा विजय बस्याल, टोवा क्रिएसन। कलरिस्टमा राजेन्द्र मोक्तान, यो नाम अगाडि आउनुलाई, राजेन्द्र भाइ अगाडि आउनुहोस्। अब कलर गर्ने भन्ने बित्तिकै राजेन्द्रकै नाम सबभन्दा अगाडि आउँछ। सबै सुपरहिट टेक्निसियनहरू यहाँ, नेपाली फिल्म इन्डस्ट्रीको सुपरहिट मान्छेहरू हुनुहुन्छ सबै यहाँ टिममा। अब सिनेमेटोग्राफरमा ईश्वर सिन्केमान, हिमाल श्रेष्ठ अगाडि आउनुहोस् है। ट्रेलर साहिल खान, साहिल हुनुहुन्छ। र फेरि ट्रेलर भन्ने बित्तिकै साहिल मात्रै नाम सबभन्दा बढी सुन्छौँ नि, त्यति मेहनती मान्छे साहिल, सबको रोजाइ। साहिललाई ताली बजाइदिउँ न, यो टेक्निसियनको कामलाई हेर्नुहोस् त, हामीले कम सम्झिने गर्छौँ नि टेक्निसियनहरूलाई। अब अरू नाम फेरि सुदर्शनको एउटा बानी छ, दाइ नाम चाहिँ कसैको नछुटोस् है, म सबैको नाम भन्छु है सुदर्शन, छुट्यो भने मलाई सम्झाउनु। मिडिया कोअर्डिनेटर मलाई भन्छ कि भन्दैन भनेर यता हेरेर बसिरहेको छु, कुमार आचार्य। यो फिल्ममा यति धेरै हुटिङ अहिले पल शाहका लागि पनि आउँदैन, म पक्का छु। कुमारले आफ्नो विज्ञापनका लागि, पब्लिसिटीका लागि राम्रो जमात जम्मा गरेको छ, कस्तो राम्रो, thank you. साथीलाई सपोर्ट यसरी नै गर्नुपर्छ। अब प्रोडक्सन म्यानेजरमा नवीन।
Goreto, the best consultancy to study in Canada from Nepal.
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
ट्रेलरसम्म आइपुग्यौँ हामी। यो सिनेमा लगभग लगभग सुरु गरेको 3 वर्ष भयो। यसको स्क्रिप्टदेखि आजसम्म 3 वर्षसम्म आइपुग्दाखेरि यो सिनेमाले धेरै उतार चढावहरू भोगेको छ। यो सिनेमा सबैभन्दा पहिला त सुरु गर्दाखेरि आफैदेखि आफूलाई च्यालेन्ज थियो। यो सिनेमामा हामीले रेगुलर रूपमा जसरी स्टोरी भनिरहेको छौँ अथवा मैले भनिरहेको छु अथवा नेपाली सिनेमाले जुन हिसाबले नेपाली सिनेमाले स्टोरी भनिरहेको छ त्यसलाई हामीले केही स्लाइटली चेन्ज गर्ने कोसिस गरेका छौँ। धेरै क्वेसन्सहरू पनि आएको थियो र यो रामायण हो कि रामायण हो, रामायण भनेको के हो भन्ने कुराहरू आएको थियो र यो धार्मिक हो कि भन्ने पनि थियो। यहाँबाट पनि क्लियर गर्न चाहन्छु, यो धार्मिक हाम्रो धर्मसित कुनै त्यस्तो खासै रिलेटेड छैन र रामायणसित त्यति धेरै रिलेटेड छैन। राम र रावण भन्ने चाहिँ हामीले रामायणमा हेरेका थियौँ। अहिले पनि हामीभित्र राम पनि छ, रावण पनि छ। अहिलेको समयको रावण जस्तो मान्छेको पोइन्ट अफ भ्यूबाट हामी स्टोरी भनौँ न एकचोटि चाहिँ अलिकति फिल्मको जुन किसिमले स्क्रिप्टिङहरू भइरहेछ, जुन किसिमले स्टोरी टेलिङहरू भइरहेछ, त्यसलाई केही क्राफ्टिङ चेन्ज गरौँ न, अलिकति स्क्रिप्टको क्राफ्टिङलाई चेन्ज गरौँ न। हामी जहिले पनि हामीले हेर्दै आएको पनि त्यो हो, रामायणमा हेर्दै आएको पनि पहिला हामी राम देखिन्थ्यो, त्यसपछि सीता भेटिन्थ्यो, राम र सीताको लभ पर्थ्यो होला, विवाह हुन्थ्यो होला, त्यसपछि भिलेन रावण देखिन्थ्यो, अनि त्यहाँबाट भिलेन सुरु हुन्थ्यो भने यसपालि हामीले अलिकति यदि हामी हाम्रो कथामा चाहिँ पहिला रावणलाई प्रायोरिटी दियो भनेदेखि, रावण जस्तो खालको मान्छेलाई प्रायोरिटी दियो भने उसको एङ्गलबाट चाहिँ स्टोरी टेलिङ गर्दाखेरि चाहिँ कस्तो बन्ला त, यो क्राफ्टिङले कसरी काम गर्ला भन्ने कुराहरू चाहिँ त्यो एउटा चुनौती थियो। र साथसाथमा हामीले यसमा गर्छु भनेर त लागिहाल्यौँ, डबल रोल यो त्यो त्यो छ र कति मान्छेहरूले नेपालमा यो किसिमको डबल रोल पनि हुन्छ र नेपालका टेक्निसियन्सहरूले गर्न सक्छन् र अथवा यहाँ हुनसक्छ र त्यो फिल्म बन्दैन, त्यो फिल्ममा टेक्निकली हुँदैन भन्ने जस्ता कुराहरू पनि सुन्नमा आए र त्यसलाई त्यो चिजहरू नै हाम्रो लागि हौसला भइदियो अझै। र हामीले जसरी पनि गर्नुपर्छ, हामीले जसरी पनि गरेर यो सिनेमालाई र हामीले सक्दो राम्रो बनाउनु पर्छ भन्ने प्रयासमा लाग्दै गर्दा लाग्दै गर्दा विभिन्न चुनौतीहरूको सामना गर्दा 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 र अहिले पनि छ, अहिले पनि चुनौतीहरू छ हामीसित। यसलाई कसरी दर्शक माझ पुर्याउने, यो ट्रेलर बज्यो यति नै मात्र पर्याप्त छैन, अझै बाँकीका दिनहरूमा, अझै भदौ 21 सम्मको दिनहरूमा हामीले धेरै चिजहरू गर्नु छ, धेरै चिजहरू तपाईँलाई देखाउनु छ है। त्यो कारणले गर्दा केही अलग प्रयास गरेका छौँ हामीले, केही कोसिस गरेका छौँ। मलाई यो सिनेमा गर्दा गर्दै मेरो पहिलो चलचित्र मेरो एउटा साथी छको याद आउँछ। त्यो सिनेमा मेरो जीवनको पहिलो चलचित्र थियो र त्यो चलचित्रमा पनि मैले यस्तै किसिमको धेरै चुनौतीहरू भोग्नु परेको थियो। विभिन्न चुनौतीहरू भयो, यो त्यो बेलाको आफ्नै किसिमको चुनौती थियो र यो फुच्चेले सिनेमा बनाउन सक्छ र भन्ने किसिमको चुनौतीहरू थियो। अब विभिन्न मान्छेहरूले गर्दा चाहिँ यो सिनेमा यो फुच्चेले सक्दैन, हामी बनाउँछौँ भनेर अग्रज डाइरेक्टरहरू पनि जानुभएको थियो। यस्ता विभिन्न चुनौतीहरू सामना गरेर त्यो चलचित्र पुरा गरेर चाहिँ रिलिज गरिएको थियो। सेम किसिमको चुनौती र त्योभन्दा पनि अझै बढी चुनौती थपिएको छ यसमा र त्यसलाई पार गरेर हामी यहाँसम्म आइसकेका छौँ। केही नयाँ चिज, केही फरक चिज त अवश्य पनि तपाईँहरूले पाउनुहुन्छ, त्यो टिजर ट्रेलरबाट महसुस गर्नुभयो। र यहाँसम्म आइपुग्दाखेरि सम्पूर्ण कलाकारहरू, हाम्रो पल भाइ एकदमै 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 मेहनत देखिन्छ। पललाई चाहिँ सायद यो सिनेमाबाट मान्छेहरूको, दर्शकहरूको, मेकरहरूको हेर्ने नजरहरू पनि अझै माथि जान्छ जस्तो लाग्छ मलाई। उसको मेहनत निकै नै राम्रो छ, जुन कुरा केही अंशहरू त हामीले देखिसकेका छौँ र सिनेमामा पनि भयङ्कर मेहनत देखिन्छ। त्यसरी पूजालाई पनि जसरी तपाईँहरूले एउटा अब हामी एउटा टिम भएर काम गर्दाखेरि प्रायः जसो पूजाको लभ स्टोरी फिल्महरू थियो र यसको मतलब यो होइन यसमा लभ स्टोरी छैन, यो लभ स्टोरी फिल्म नै हो। लभ स्टोरीसँग अरू चिजहरू गर्छ, लभ स्टोरीले भन्ने तरिकाहरू अलिकति फरक मात्र गरेका छौँ हामीले। र पूजाको पनि एउटा अलग रूप, एउटा शक्तिशाली, एउटा भनौँ न हामीले कम्पेयर गर्दाखेरि माता सीता जस्तै शक्तिशाली रूपमा पात्रमा देख्नुहुन्छ र एकदमै पावरफुल क्यारेक्टरमा देख्नुहुन्छ। लगायत सम्पूर्ण यसमा प्रमोद, प्रियङ्का, हाम्रो प्रकाश, हाम्रो कैलाश लगायत सम्पूर्ण जति यहाँ उपस्थित हुनुहुन्छ र उपस्थित हुन सक्नुभएको छैन उहाँहरूको मेहनतलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी रह्यो जति पनि टेक्निकल टिमहरू हुनुहुन्छ उहाँहरूलाई अझै विशेष गरी धन्यवाद। त अब टेक्निकल टिमहरूसँगै म पनि पर्दा पछाडिकै मान्छे हो है, हामीलाई अक्सर नामले चिन्छन् होइन, त्यही भएर पनि यो गीतमा हाम्रो एक्टरहरूले नै फोर्स गरेर मलाई लाग्यो तपाईँ पनि चिनिनुपर्छ भनेर मलाई ब्रेक दिनुभएको छ। र विशेष गरी चाहिँ हाम्रो समीर मियाको भिएफएक्स, मिलनको एडिटिङ अनि विशेष गरी राजनजी कलर, आफ्नो कलर मात्र काम नगरेर उहाँले अरू धेरै कुराहरूमा पनि सघाइरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। यो ट्रेलर बनाउने हाम्रो साहिल खानजी आज उपस्थित हुनु भएन, आजको हिरो उहाँहरू पनि हुन्थ्यो, यहाँ उपस्थित हुनु भएन हाम्रो श्री भाइ है, श्री भाइले एकदमै मेहनत गरेको सिनेमा हो र राम्रो आउटपुट दिनुभएको छ, एकदम खुसी छौँ हामी टिम, हामीले मिस गरेका छौँ। त्यसपछि हाम्रो यहाँ उपस्थित हुनुभएको रामजी लामिछाने, जो चाहिँ मेरो टक्कै म यस्तो गीत गाउँछु टूदेखि हाम्रो कार्य सुरु भएको छ, यसमा पनि राम्रो गर्नुभएको छ, उहाँको गीत पनि आउँदैछ। र हाम्रो विक्रम सुवारको त।